भइसकेछ। म चाहिँ वर्षै पछि आइरहेको हुन्छु अनि आज पनि जाँदैछु। अनि मैले चाहिँ सानो भ्लग पनि बनाउँदैछु है। म हात्तीहरू देखाउँछु है हजुरहरूलाई, हेर्नु होला है गाइस। गाइस, म चाहिँ हात्ती महोत्सव आएको छु।
बेग्ला बेग्ला हुन्छ करे भागेरे कमास।
घरबाट हिँडेर अहिलेसम्मको।
दुःख।
यताको बजार घुम्दैछौँ हामी।
ठिक छैन जमाना, सबै मायालाई हालौ भने नि ठिक छैन जमाना। ल दिदीबहिनीहरू, आमा बुवाहरू यसो सहयोग गरेर जानुहुन्छ कि भन्ने आशा राख्दछु। सबैलाई अनुरोध गर्न चाहन्छु, हामीले त भन्नेमा हामीले अनुरोध गर्ने मात्रै हो है। हजुरको इच्छाले जति सक्नुहुन्छ यसो सहयोग गर्नुहुन्छ कि भन्ने आशा राख्दछु।
यहाँ चाहिँ स्टल ऊहरू खानेकुराको स्टलहरू पनि टन्नै छ। खानेकुराहरूको स्टलमा पनि भिड लागिरहेको छ।
स्वादिष्ट खानाका परिकारहरूको मजा यति हात्ती पिकनिकमा हात्तीहरूले लिइरहेका छन्। यसको रोमाञ्चक दृश्य यहाँहरूले हेरिराख्नु भएको छ। हात्तीको धेरै नजिक।
त्यसै गरी सुरक्षाको निमित्त खटिनुभएका, तैनात हुनुभएका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैप्रति मेरो उच्च सम्मान छ। सधैँभरि देशको रक्षा गर्नेहरूलाई सलाम, नेपाल आमाको ओठमा हाँसो छर्नेहरूलाई सलाम। दिन भन्दैनन्, रात भन्दैनन्, अहोरात्र खटिरहन्छन्।
भिडियो चाहिँ अरूले लिएको होला यो क्यामेरा एङ्गलमा भएर चाहिँ यस्तो आएछ।
हात्तीको लागि खानाको लागि टेबलमा सजाएर राखिएको छ र लामबद्ध रूपमा हात्तीहरू खानको लागि तयारी अवस्थामा छन्। मजाले ल खाइराखेको छ।
हजुर पछाडि भइदिनु न, कति अगाडि आउनु भएको कि?
र भर्खरै मात्रै हात्ती पेनाल्टी सुटआउटको नतिजा हामीले प्राप्त गरेका छौँ।
कसलाई छमियाको?
र हात्ती पेनाल्टी सुटआउटमा
पछाडि पछाडि।
नतिजा आएको छ सौराहा तथा ढुङ्गा 3 सेन्टरको हात्ती
के खा हात्तीले के खा? म यहीँ त छु नि। पछाडि जानु न।
हात्ती पिकनिक खाऊ खाऊ हात्ती, हात्तीले खानेकुरा खाँदैछ।
सँग भिडभाड नगरिकन फोटो हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सब हात्तीले खाँदैछ, सबको खानेकुरा भयो। आमा यो त्यसो कत्रो हात्ती।
यिनीहरूले पनि पिकनिक खायो के।
ल हाम्रो हात्तीको पिकनिक हेर्नुहोस् है गाइस। ल यो चाहिँ भिडियो हेर्ने मान्छेहरूलाई को लागि भनेको, हामीले त रियलमा हेरिहाल्यौँ नि,
ए हेरे अब।
नहेर्ने मान्छेहरू टाढा टाढा हुने मान्छेहरूलाई त कसरी खान्छन् हात्तीले ल हेर्नुहोस्। हामीले पनि खुवाउन पाइन्छ है।
खाऊ खाऊ।
इको ग्रिन इन्टरनेसनलको स्टल रहेको छ। स्टल नम्बर 1मा, जहाँबाट तपाईँले हर समय हर मौसम तपाईँको घर होटलमा सधैँ तातो पानी पर्याउनु साथमा जर्मन टेक्नोलोजीबाट बनेको हिट पम्प र सोलर सिस्टम जडान गरी तातो पानीको प्रयोग गर्न सक्नुहुनेछ। स्टलमा पनि भिजिट गर्न तपाईँ सक्नुहुनेछ। यसै गरी गोविन्द ट्रेड कन्सर्न रहेको छ। होटल तथा घरायसी प्रयोजनका लागि आवश्यक बेड, बेडसिट, म्याट्रेस, सिरानी, कभर, टावेल लगायतका सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। र म अब हार्दिक अनुरोध गर्दछु क्षेत्रीय होटल सङ्घ नेपालका पदाधिकारीहरू, सदस्यज्यूहरू, यसै गरी रेवनका पदाधिकारी सदस्यज्यूहरू अनि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका पदाधिकारी तथा सदस्यज्यूहरूलाई अब एक एकवटा हात्तीको अगाडि बसिदिनु अनुरोध गर्दछु। म क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष ओम प्रकाश पाण्डेज्यूलाई एक हात्तीको अगाडि रहिदिन अनुरोध गर्दछु। यस्तै उपाध्यक्ष हात्ती महोत्सवका संयोजक गुरुराज थपलियाज्यूलाई पनि अनुरोध गर्दछु। यस्तै महासचिव हुनुहुन्छ आदरणीय महेश खनालज्यू, यहाँलाई पनि एउटा हात्तीको जिम्मा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कोषाध्यक्ष बबिता चौधरीज्यूलाई एउटा हात्तीको अगाडि रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकजनाको भएको
यस्तै सचिव हुनुहुन्छ सङ्गम घिमिरे, म यहाँलाई पनि एउटा हात्तीको अगाडि रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै क्षेत्रीय होटल सङ्घका सहकोषाध्यक्ष रञ्जन भण्डारीज्यूलाई पनि एउटा हात्तीको अगाडि रहिदिन अनुरोध गर्दै सदस्य गणेश दाहालज्यू, सदस्य दीपक अधिकारीज्यू, सदस्य गोपीचन्द सापकोटाज्यूलाई पनि एउटा हात्तीको अगाडि रहिदिन अनुरोध गर्दछु। यस्तै सदस्य कृष्ण प्रसाद दाहालज्यू, सदस्य सुभाष चन्द्र गौतमज्यू,
सुरु गरेपछि सिद्धिहाल्छ एकैछिन।
हात्ती मुखा जिरा भने त एकैछिन आइदिन्छ।
सदस्य दिलीप मालीज्यूलाई पनि एक एकवटा हात्तीको अगाडि हात्तीसँगै रहिदिनु म हार्दिक
कस्तो खाएको हेर्नु, यिनीहरूलाई आत्तियो होला भनेर के।
यिनीहरू अघिदेखि ल्याएर अगाडि देखाएर है, खाउँ खाउँ ला
अनुरोध गर्दछु। यस्तै सन्तोष गिरी र विघ्न अधिकारीज्यूलाई पनि म एक एकवटा हात्तीको अगाडि रहिदिन अनुरोध गर्दै ब्यान्डका पूर्व अध्यक्ष
खाउँ खाउँ लाग्यो होला बिचरा।
यिनीहरू आत्तियो होला।
आदरणीय दीपक भट्टराईज्यूलाई पनि म एउटा हात्तीको अगाडि हात्तीसँगै रहिदिन अनुरोध गर्दछु।
त्यसो गर्नु कि बस्ने अगाडिको बस्दैन, उभिने मान्छे पछाडि बस्नु कि सबैले देख्न पाउँछ।
यस्तै पूर्व अध्यक्ष शोभा घिमिरेज्यूलाई पनि हात्तीसँगै रहिदिन अनुरोध गर्दै ज्ञानेन्द्र कुमार राजज्यूलाई पनि हात्तीसँगै रहिदिन अनुरोध गर्दछु।
अलि पछि जान्छ, अलि रिसायो भने त
सङ्घर्ष ज्यू, हरिनारायण चौधरीज्यू, हरिभक्त घिमिरे, रञ्जन केसीज्यूलाई पनि म हात्तीसँगै रहिदिन
देखिहाल्छ के भयो।
हामी हात्ती दौडी हेर्दैछौँ।
अनुरोध गर्दै युनाइटेड हात्ती सङ्घका
भोक लागेपछि झम्टिन्छ अरे क्या हात्तीले, रिसा
हात्तीले खान लाग्यो,
पूर्व सम्पादक उपाध्यक्ष दिपेन्द्र कटुवालज्यूलाई पनि
हुन्छ नि त यिनीहरू।
हात्तीले खान लागेको हेर्दैछौँ हामीले।
एउटा हात्तीको नजिकै एउटा हात्तीसँगै रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खाएको देखाउनु पायो।
यस्तै रेवानका अध्यक्ष शम्भु मालीज्यूलाई पनि म एउटा हात्तीको नजिक हात्तीसँगै रहिदिन अनुरोध गर्दछु।
त्यो एउटा हात्ती त्यो बुढो भएको
यस्तै व्यवस्थापक
दुईटा
एउटा हात्तीको त्यो मुखा के बस्यो कि दारा जस्तो कि है,
विनोद तिमिल्सिनाज्यू, विश्व हात्ती सुन्दरी प्रतियोगिताका संयोजक नगेन्द्र
खै
पिठ ठोकेर
आफै दाह्रै हो।
चापागाईज्यूलाई पनि म एउटा हात्तीको नजिकै हात्तीसँगै रहिदिन अनुरोध गर्दछु।
सरी, म यसै ढल्केर हेर्नु भए हजुरलाई लाग्यो।
र अन्य मैले यहाँबाट नदेखेको तर यहाँहरू उपस्थित हुनुहुन्छ युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अन्य पदाधिकारी
दुइटै ढल्के मैले हात्तीले हामीलाई उनीहरूलाई भोक लागेर रिस उठ्यो हुन्छ नि, अगाडि जान बढ्नु के चोरले
खाएको देख्नु।
तथा सदस्यज्यूहरू,
एकपल्ट यस्तो बट्टाएर पछारिदियो भने त माथि हुन्छ।
खाएको
रेवलका अन्य पदाधिकारी तथा सदस्यज्यूहरू, क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि एक एकवटा हात्तीको नजिक रहिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ आइज।
यति बेला केही बेरमा नै हात्तीको वनभोज सुरुवात हुनेछ।
मिलाइदिउँ न।
हात्तीहरूको स्वादिष्ट खानाका परिकारहरू त्यहाँ राखिएका छन् र हात्तीहरूले पालै पालो वनभोज खानेछन् र यसको औपचारिक समुद्घाटन अबको केही बेरमा नै हामी गर्दैछौँ। यसै गरी हामीसँगै यो परिसरमा स्टलको रूपमा रहनुहुने यहाँहरूलाई पनि हार्दिक आभार। मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहालाई हार्दिक आभार व्यक्त गर्दछौँ। र सामुदायिक वनहरू बागमाला, चित्रसेन, कुमरोज र जलकोटी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। साना प्रायोजक व्यावसायिक समिति सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै देवमाया नेटवर्क इन्टरनेट सहयोगीलाई पनि हार्दिक आभार।
अलि पछाडि नै बसिदिनु है तपाईँहरू, यसो बच्चाहरूले अलि पछाडि।
हामीसँगै साहस ऊर्जा प्राली सहयोग र सम्पादन रूपमा रहनु भएको छ। हामी यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
किन नखाएको यिनीहरूले?
ल अझै पछाडि जानु त, अझै पछाडि जानु, अझै पछाडि जानु, पछाडि जानु। अगाडि सक्नु अगाडि।
किन नखाएका हुन्? किन नखाएका हुन्?
साहस ऊर्जा प्रालीलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
बिचरा खाँदै खाएन।
र झर्ना IT solution प्राली गणेश मार्केट नारायणगढ सीसी क्यामेरा सहयोगीको रूपमा रहनु भएको छ। यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। स्वास्थ्य तथा प्राथमिक उपचार सहयोग राज मेडिकल हब सौराहाबाट यहाँलाई पनि आभार व्यक्त गर्दै याक ब्रुअरीको उत्पादक बालसिंह बियरलाई
हाम्रा चिकित्सकज्यूहरूको सल्लाह र उनीहरूलाई स्वास्थ्यकर खानेकुराहरू पस्किएर फिटनेस खुवाउने कार्यक्रम निरन्तर यो कार्यक्रम पनि हामी समावेश गरिरहेका छौँ र उक्त कार्यक्रमलाई सहज तरिकाले हेर्न र फोटो खिच्न पनि सजिलो होस् भन्नको लागि करिब 10 मिटर टाढाबाट हेरिदिनु होला कृपया।
गाइस कति छ हाम्रो चितवनमा? हाम्रो चितवनमा हाती कति छ ल
ठिक 2 बजे हात्तीको वनभोज
ल हाती दौडमा हात्तीहरू
धैर्यताका साथ हेरिदिनु होला। नजिकमा कुनै अप्रिय घटना हुन सक्छ, जनावर हो, सबै हात्ती एक नासको हुँदैन, खाने बेलामा रिसाउन पनि सक्छ।
ती छन्।
त्यस कारणले
यो हात्तीको वनभोज भइरह।
सुरक्षित साथ करिब करिब 10 मिटरभन्दा नजिक नगइदिनु होला। असाध्यै रुचाइएको यो हात्तीको पिकनिक कार्यक्रम हामीले केही वर्ष अगाडिदेखि यो कार्यक्रम समावेश गर्दै आएका छौँ।
जोरदार ताली। अहिलेको लागि पेनाल्टी सुटआउट सकिएको छ। केही बेरमा नै नतिजा यहाँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। अब हामी यहाँहरूलाई लैजानेछौँ हात्तीको वनभोजतर्फ।
ओहो, हाम्रो छेमाहरू नि
हात्तीको वनभोजमा डोरीभन्दा बाहिर यहाँहरू रहनुहोला र डोरीभन्दा भित्रबाट हात्तीले वनभोज खानेछ। त्यसको उपभोग होला। र तपाईँले कुनै पनि किसिमको खानेकुरा ल्याउनु भएको छ र माया लागेर हात्तीलाई खुवाउन चाहनुहुन्छ भने पनि त्यो खानेकुरामा प्रयोग गरिदिनु होला र हामी हात्ती
कम्पिटिसन हो।
अथवा हात्तीको दर्शन गर्नुभन्दा अगाडि बाउ
ल खाजा खान आउनुहोस् गाइस, यहाँ खाजा यस्तो मिठो खाजा पाकिरह यहाँ। ल ए ल गाइस आउनु होला खाजा खान। यहाँ हाम्रो भाइले मिलाएर दिन्छ, मिलाएर दिनुहुन्छ।
एकदम मिलाएर दिनु होला। सजाऊ।
ल आज यी हामी हात्ती मौसममा भेट भयो। हाम्रो आन्टीहरू नि आउनु भएको रहेछ सबैजना, दिदी बहिनी घरतिर।
घरै खोजेको यिनलाई।
ए हामी त उहाँ हात्तीको फोटो खिचेर खाएको खिचेर आएको। ल अँ
हात्तीले खाएको हेरेको खिचेको।
हार्दिक आभार व्यक्त गर्दछौँ।
हामी नि आऊ खानालाई
बागमाला मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, चित्रसेन, कुमरोज र जलकोट मध्यवर्ती सामुदायिक वन
हो र? ए किन त नि अनि खानु पर्थ्यो नि
बुढाबुढी पाएको रहेछन्।
उपभोक्ता समूहलाई पनि
कतिखेर आएको त अघि नै?
अघि नै।
हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अनि साना प्रायोजक व्यावसायिक समिति
हजुरहरू कतिखेर आइपुग्नु भयो?
हामी नि भयो नि त्यहाँ भर्खर सुरु हुन लाग्थ्यो हामी आउँदा।
तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
हो, हामी आउँदा त सकियो ठ्याक्कै। अनि हेर्ने भाइ
ए यिनीहरू भर्खरै रहेछ।
सुख शान्ति होस्, शान्तिपूर्ण कुरा होस्, मनमा शान्ति होस्।
ओ हात्ती अन्डा एउटा मात्रै दिनुहुन्छ, चिसो त खाँदैन।
दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू, समाजसेवी बुद्धिजीवीहरू सबैलाई जय होस् भन्न चाहन्छु। यो आँखा
आलु चप बरु तिनवटा हाल्नु।
आँखा बहिनीलाई सहयोग गरेर जानुहुने दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू सबैलाई धन्यवाद, धन्यवाद भन्न चाहन्छु।
आलु चप अन्डाको बुढोले चाहिँ अन्डा खाने, मैले चाहिँ आलु चप खाने।
यस्तै त संसारमा सबैभन्दा।